नमस्कार, कार्यक्रम साझा कुराको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत गर्छु। म ध्यान कुलुङ। आज के बितेका कुराको विषय कोट्याउँछु। योभन्दा अगाडि भोगिएका पीडा अनि समस्या विपत्तिको कुरा गर्छु, जसको लागि आज मैले निम्त्याएको छु जिउँदो इतिहास भनेर मैले भन्न रुचाउँछु, जो योभन्दा अगाडिका धेरै विपत्तिहरू उहाँले सामना गरेर आउनुभएको छ, थुप्रै विपत्तिहरू भोगेर आउनुभएको छ, केही कुरा सुनेर पनि आउनुभएको छ। पछिल्लो समय कोरोना, त्यसै गरेर यो बाढी पहिरो, त्यसै गरेर यो सलह किरा लगायतका समस्याहरू चर्चामा छ, हामीले भोग्दै आएका छौँ। यो समस्या चाहिँ पहिला पनि थियो, त्यो बेला चाहिँ कस्तो थियो त? यी लगायतका विषयमा कुरा गर्नको लागि आज मैले भेटेको छु, फेरि पनि भन्छु, जिउँदो इतिहास गणेश मेवाहाङलाई। उहाँ लामो समय शिक्षण पेसामा आबद्ध रहनुभयो। प्रधानाध्यापकको जिम्मेवारी सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफुमा रहेको महेश्वरी माविबाट प्रधानाध्यापक छँदै रिटायर हुनुभएको छ। अहिले उहाँ खाँदबारी स्थित आफ्नै निवासमा हुनुहुन्छ। आज यो कार्यक्रमको छायाङ्कनको श्रृङ्खलामा हामी पनि उहाँकै निवासमा आइपुगेका छौँ। हुन त बाहिर सिमसिम पानी परिरहेछ, केही डिस्टर्बहरू पनि सम्भवतः आउन सक्छ, तैपनि त्यसरी नै तपाईँले बुझिदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। मैले भनेको छु गणेश मेवाहाङ जो जिउँदो इतिहास, आउनुहोस्, स्वागत गरौँ आजको मेरो अतिथि आदरणीय गणेश मेवाहाङलाई। नमस्कार सर।
धन्यवाद, नमस्कार ध्यानजी।
आज त पानी परिरहेछ, घरमै बिहानै भेटे। खास अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला पनि मैले अब घरमै प्राय गरेर बस्छु। यो वर्ष त झन् कोरोनाले अब चैतदेखि अहिलेसम्म बाहिर निस्केर घुमफिर गर्नु, हाट बजार जानु, कता कता डुल्नु, अब धार्मिक स्थलतिर कोही कोही बेला, बजारतिर, मेलातिर, सभा बैठकतिर कता कता कुदी हिँड्नु अलिक बन्देजमा रहेको हुनाले घरमै बस्ने बानी परी गइएछ ध्यानजी।
भनेपछि घरमै रहनुहुन्छ?
हजुर, प्राय गरेर म घरमै रहन्छु।
अब मैले अगाडि भने धेरै अनुभव छ, भोगाई छ, पीडा छ, र पनि बाँचेको जिन्दगी हो, ती विपदहरू भोगेर पनि। अब पुराना दिनहरू सम्झौँ। पहिला पनि यो कोरोना जस्तै महामारी थिए है, त्यो बेला के बिफर भन्थ्यो क्यार, त्यसमा तपाईँले पनि परिवारको सदस्य चाहिँ एकैपटकमा धेरै गुमाएको भन्ने सुनेका थियौँ।
हजुर।
खास कस्तो हो त्यो चाहिँ एकपटक हामीलाई पनि सुनाउनुहोस् न।
हजुर ध्यानजी, यो अब जिन्दगीमा थुप्रै घटनाहरू पनि भोगियो। थुप्रै घटनाहरू, अचम्मित हुने किसिमका घटनाहरू पनि मैले सुन्दै आएको छु। अब यो अहिलेको हालसालको यो कोरोना भाइरस जस्तै महामारीमा पनि म सुन्दै आएको छु र मैले पनि भोगेको छु। विक्रम सम्वत 2008 सालमा 4 महिना जस्तो रह्यो, 2022 साल हो, कार्तिकदेखिको माघसम्म नै एक किसिमको अब महामारी चल्यो, त्यो हो बिफर। तर त्यस बेलाको समयमा बिफर भन्नु नजानेर त्यसलाई माईको बिमार भन्थे।
ए।
अनि अर्को खोलीको बिमार पनि भन्थे। तर वास्तवमा भोलि पर्सि सुन्दै जाँदा यो माईको बिमार रहेछ। यो माई भनेको एउटा देउताको नामबाट राखिएको रहेछ। खास गरेर भन्नुपर्ने चाहिँ बिफर रहेछ।
बिफर रहेछ।
हजुर, 2022 सालमा हाम्रो सिलिचोङ गाउँपालिकामा थुप्रै महामारी चल्यो। हुन त अन्यत्र गाउँपालिकाहरूमा पनि चलेको थियो होला, हुनसक्छ, अचेल जस्तो प्रचार प्रसारमा आएन। अब त्यहाँ मैले जानेको याफु, माङतेवा, ताम्कु, बाला लगायत छोएङ, सेदुवा वालुङहरूमा फैलिएको जुन यो बिफरको महामारी, यस महामारीमा हाम्रो याफुमा मात्रै 3 घर परिवारमा निमिट्यान्न नै मरेका थिए भन्न मिल्छ।
भनेपछि परिवारै सखाप भए, सकिए।
परिवारै सखाप भए। अब मेरो घरमा भन्ने हो भने जम्मा छुटेका दाजुभाइहरू समेत हामी 3 घर थियौँ, काकाहरू समेत। त्यहाँ 3 घरमा जम्मा 9 जनाको मृत्यु भयो। अनि बाँचेका केही, त्यो पनि बिमारीले सताएर रूप नै अब खतम गर्ने, चाहिने अब हेर्नै नहुने, धमिराले खाएको जस्तो छिया छिया अनुहार पर्ने, कालो दागहरू सिताकाहरू अवतारीको रूपमा भोलि पर्सि बाँच्यौँ।
त्यो पनि खत बोकेर।
खत बोकेर अनुहारभरि हेर्नै नसक्ने भएर बाँच्यौँ। ती मान्छेहरू मध्येमा, बाँच्ने मान्छेहरू मध्येमा सबैभन्दा सानो मै थिएँ 2022 सालमा।
त्यो बेला चाहिँ कस्तो हुन्थ्यो, त्यो समस्या चाहिँ के हुन्थ्यो? जस्तो बिफर त भनियो, घाउ हुने हो कि चिलाउने हो कि के कस्तो समस्या त्यो बेला?
हजुर, त्यो बिफरको अथवा माईको बिमार चाहिँ सर्वप्रथम ज्वरो आउने, अनि घाँटी ख्याप्प पक्रिने, अनि ज्वरो यति साह्रो कि राम्रै टाउकोदेखि सम्पूर्ण शरीरमा ज्वरो आउने, 4 दिनसम्म ज्वरो आउने।
ए
त्यो ज्वरो आउँदाखेरि अनि पानी फोका जस्तो चाहिँ शरीरमा अनुहारमा फुत्त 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 निस्किने। अनि त्यो बेलासम्म चाहिँ लुगा कपडा ओढेर सुत्नुपर्ने रहेछ। हामी त जति जिउ पोल्यो उति हावामा डुल्न, घुम्न, उफ्रन, चिच्याउन थालियो। त्यही बेला गाडिएका त्यो बिफरको गेडाहरू जुन फोकाहरू भित्री गाडिएर मुटुमा पुगेपछि मर्ने रहेछ। अनि जब बिफरको जुन त्यो फोकाहरू बाहिर अनुहारमा, शरीरमा, सारा सम्पूर्ण शरीरमा बाहिर निस्किँदाखेरि सेतो सेतो रातो रातो किसिमको रङ भएर त्यो फोका आयो भने त्यो मान्छे बाँच्ने अथवा बाँच्ने सम्भावना, तर रातो भएर टुप्पोमा कालो फोकामा टुप्पा, फोकाको टुप्पामा कालो भएर आयो भने त्यो मान्छे माया मार्दा हुने, यस्तो किसिमको रोग देखा पर्यो।
त्यो खालको है।
सर्वप्रथम 3 घरमा देखा पर्यो। त्यो मध्येमा मेरो घरमा मेरो साइला दाजुलाई देखा पर्यो। अनि यो बिफर हो, उहिले 1992 सालमा पनि निस्केको थियो, त्यसभन्दा पछाडि 2008 सालमा पनि यो निस्केको थियो। यो चाहिँ सरुवा रोग हो, एक अर्कामा सर्छ, तिमीहरू यहाँ बस्नु हुँदैन सँगै, बिमारी कुरुवा एकैजना अथवा दुईजना रहेर अरू चाहिँ सब बाहिर निस्किनु भनेर अग्रजहरूले भनेपछि हामी सब बाहिरियौँ। दाजु, साइला दाजु मात्र जुन बिमारी थिए उनी घरमा छोडेर बुवा र माइला दाजुले उनलाई स्याहार गरेका थिए। बुवा पनि त्यो अब बिफरको पाको नभइरहनु भएको रहेछ। ज्वरो आयो 4 दिनसम्म साधारण त्यत्तिकै एउटा दुईटा यहाँ अनुहारमा मुख वरिपरि बिमिरा फोका आएपछि त्यसै फस्रियो। अनि बुवा पाको हुनुभयो, पाको भयो भन्ने चलन थियो। जब त्यो बिफरको समस्याबाट अथवा बिफरले आक्रमण नगर्ने भनेपछि पाको भयो भन्थ्यो। अनि त्यो पाको नभनेहरूलाई काँचो भन्थ्यो। माइला दाजु चाहिँ एकचोटि सिक्किमतिर जानुभएको थियो काम गर्न, पैसा कमाउन यताउता रोजगारीमा। त्यस बेला सिक्किममा नै पाछिनु भएको रहेछ र त्यो बिफरले उनलाई छुएन। अनि त्यो दुईजना बाउ छोराले, दाजु र मेरो बाबुले रुङ्ने, हामी चाहिँ छुट्टा छुट्टै गोठमा अलग्गै कुखुरा सुँगुरसँग सम्पर्क नै, जाँड रक्सीसँग सम्पर्क नै। अब खाना पनि दाल भात खानुपर्ने, अमिलो पिरो त्यस्तो केही पनि खान नहुने, यस्तो बाधासँगै बाहिर गोठमा खर्कमा डेरा बनाएर बस्यौँ।
अनि अब 9 जना परिवारकै बिते।
हजुर।
त्यो बेला त अब मान्छेले जस्तो गाड्न त के छुन पनि मान्दैनथे भन्ने खालका कुरा थिए। फेरि एकपछि अर्को गरेर बितिराखेको मरिराखेको कसरी व्यवस्थापन गर्नु पऱ्यो त्यो बेलाको दर्दनाक अवस्था?
हजुर, अब त्यहाँ आउनु, बिमारी भेट्नु अथवा मरेकोलाई लास लैजानु, मलामी जानु त कुरा परै छोडिदिउँ। अब फलाना टोलमा त्यो घरमा जानको लागि वरिपरिबाट बार बारेर सेउला घोचा बाँसले बारेर बाटै ब्लक, अचेल लकडाउन भनेको जस्तो लकडाउन गरेको थियो। अब मान्छे मऱ्यो है भनेर नजिक बोल्नु पनि नहुने, हातको इसाराले बोल्नुपर्ने, मरिगयो अब के गर्नु भनेपछि त्यो प्रचार हुने गाउँघरमा। अनि सबै मलामीहरूले अलग्गै चोखो ठाउँमा चिहान बनायो ओर्यो। अनि मलामीहरूले चिहान बन्यो है भन्ने सङ्केत दिएपछि मलामीहरू सब भाग्ने, त्यहाँबाट टाढा टाढा जाने अथवा घर फर्किने। अनि बाउ र दाजुले लासलाई लगेर गाड्ने यस्तो चलन गरिएको थियो। यसरी नै 9 जनालाई गाडिए। साइला दाजु पहिला, अनि काकी, अनि त्यहाँबाट साइला दाजुको छोरा छोरी, यसरी लहरै साइला दाजुकै परिवारमा बाउ, दुई भाइ छोरा अनि एक बहिनी छोरी, 4 जना छुटिएर यसो बस्नुभएको थियो, 4 जना। यसरी नै अरू 5 जना अरू हाम्रो मेरो आमा खस्नुभयो, कान्छी दिदी खस्नुभयो, त्यही बेला जम्मा 9 जनाको त्यसरी नै च्यान खनिराखे।
ओहो।
अनि मलामी भागे, अनि लास लगेर दुईजनाले सद्गत गरे। आमा दाजुको छोरा दुई भाइ एकै रातमा मृत्यु भएपछि आमाको मलामीहरूले च्यान गाडे, बाउ र दाजुले नै दुई भाइको चाहिँ दिनभरि लगाएर च्यान बनाएर नजिकै घर नजिकै गाडेका थिए। यस्तो समस्याहरू अब यति यति दिनमा भन्नै नपर्ने गरी अब नजिकमा भनेको एकै दिनमा 3 जनासम्म पनि मरे।
ओहो।
अब मेरो त अर्को झन् समस्याको कुरो, भुवन सिंह राई भन्नेको घरमा त झन् त्यसरी नै मरे। एकजना मात्रै भुवन सिंह राईले आफ्नो श्रीमती लगेर गाडेका छन्। त्यसरी नै कर्णबहादुर भन्ने राईको घरमा 11 जना मरे, त्यहाँ एकजनाले मात्रै नै गाडे 11 जनालाई, तर मलामीहरूले चाहिँ चिहान चाहिँ बनाइदिन्थे, आवत जावत बन्द। यस्तो किसिमको समस्या मैले मेरो ज्यानमै भोगेको थियो ध्यानजी। अब यो 2022 सालमा त्यस्तो भयो भने त्योभन्दा अगाडि 2008 सालमा पनि त्यस्तै किसिमले माङत्या याफूतिर फैलिएको थियो।
पीडा।
यो बेला पनि आफ्नो श्रीमानलाई मेरै ममा सासू पर्ने, मामाली ममा सासू पर्नेले आफ्नै श्रीमानलाई आफै खाडल खनेर आफै डोरीले तानेर लगेर गाडेको इतिहास छ मैले सुनेको। अब योभन्दा अगाडि पनि 1992 सालमा त्यसरी नै यो रोग महामारी फैलिएको थियो, यो महामारी सम्बन्धमा।
अनि अहिलेको जस्तो अब त्यो बेला वैज्ञानिक जमाना पनि थिएन, तत्काल चाहिँ अब औषधि उत्पादन गर्ने भन्ने पनि थिएन।
हजुर
हुन त अहिले पनि कोरोनाको औषधि अब फाइनल पत्ता लागेको छैन, तैपनि त्यो बेला त अब कसरी नियन्त्रणमा आयो त?
हजुर
त्यसरी अब मान्छे त मर्या मरे, नियन्त्रणमा चाहिँ कसरी आयो त?
हजुर, यो सम्बन्धमा मलाई पनि भन्नु मन लागेकै थियो। वैद्यहरू भन्थे, वैद्यहरूले स्थानीय जडीबुटीबाट चाहिँ उनीहरूले पास्थे अथवा भ्याक्सिन दिन्थे भनौँ। बिमारीले उपचार गर्दाखेरि ती वैद्यहरूले स्थानीय जडीबुटीबाट नै उपचार गर्थे। त्यसमा निको हुने निको हुन्थ्यो, मर्ने मर्थ्यो। बिमारी भइगएकोहरू, बिमारी नभएकोहरूलाई चाहिँ उनीहरूले भ्याक्सिनको रूपमा छिनोले यस्तो हातमा, यी मेरो दाग अझै पनि छ, यसरी सन्चो मान्छेलाई उनीहरूले छिनोले खोप्यो, सानो सानो, अनि रगत निकाल्यो। के दबाईको नि त्यही बिमारीको पिप नै भनेर भन्थे त, त्यो लगाइदियो। अनि पाचेको 6 दिनमा ज्वरो दिने भन्थे, कि फेरि दबाई लगाइदिन्थे, यसो निचर नचर गर्थे। त्यो दिन भक्कु ज्वरो आउँथ्यो, भोलिपल्टदेखि एक दुईवटा फोका देखा पर्थ्यो। 7 दिन 8 दिनसम्म चाहिँ नि फोका निस्केपछि अनि बिस्तारै त्यो फोकाहरू फुट्थ्यो, फस्रिन्थ्यो। अनि अब जाति भएपछि पाको ऊ अब बिफरले नछुने किसिमको वैद्यहरूबाट प्रयोग गरिन्थ्यो। हाम्रो गाउँमा चाहिँ तुमलिङटारको वैद्य गाउँ, माथिल्लो तुमलिङटारबाट वैद्यहरू लगिएको थियो। उनीहरूले पुस्तक हेर्दै, पुरानो पुरानो अब लिपिका पुस्तकहरू हेर्दै उपचार गर्थ्यो अरे। उनीहरूले एउटा काली महाकालीको मन्दिर त्यहीँ उनीहरूको डेरामा बनाएर बिहान बेलुका शङ्ख घण्टा धुप बाती गरेर चाहिँ नि प्रार्थना गर्थ्यो। एउटा लिङ्गो राखेको हुन्थ्यो बाँसको, त्यो चाहिँ खोली उठेपछि अथवा त्यो क्याम्प उठेपछि त्यसलाई चाहिँ उखेलेर सेलाइन्थ्यो। त्यस्तो गरेको मैले देखेँ हजुर।
अनि त्यसरी उपचार गर्थे वैद्यहरूले। त्यो बेला उनीहरूले सेवा शुल्क पनि त लिन्थे होला नि होइन?
हजुर, सेवा शुल्क 22 सालमा मेरो म खोपिएको अथवा म खोलीमा बसेको, क्याम्पमा बसेको वर्ष चाहिँ 6 रुपियाँ, 6 रुपियाँ एकजना बराबर 6 रुपियाँ तिर्नु पर्थ्यो।
अहिलेको जस्तो हो भने 6 रुपियाँले के किन्न सकिन्थ्यो त्यो बेला?
6 रुपियाँले त त्यो बेला त हजुर दौरा सुरुवाल, आस्कोट, टोपी सबै आउँथ्यो।
भनेपछि अहिलेको झन्डै 6000 जस्तो रहेछ।
जस्तो 6000 जस्तो।
ए, अनि त्यसरी अब उपचार गर्दा पनि त सबै त बाँचेनन् होला होइन?
बाँचेनन्, सबै बाँचेनन्। सन्चै मान्छे पनि खोपिएकाहरू जुन भ्याक्सिन दिएपछि खोलीमा क्याम्पमा राखेकोहरू कोही कोही चाहिँ मर्थे।
ए
तर किन मर्थे भन्दाखेरि अब वैद्यहरूले भन्थ्यो मुख बारेन, यसले जाँड रक्सी बार्न सकेन, खुर्सानी बार्न सकेन, अब हामीले दिएको बाधा गर्नु सकेन, ऊ अलिकति स्वच्छ चरित्रको पनि थिएन, चरित्रमा अन्तिममा ठोकिन्थ्यो, स्वच्छ चरित्रमा थिएन भनेर भन्थ्यो।
ए भनेपछि उनीहरूले त्यो औषधि उपचार गरेपछि चाहिँ जाँड रक्सी खानु नपाउने, अनैतिक क्रियाकलाप पनि गर्नु नपाउने।
नपाउने, गर्नु नपाउने हजुर त्यसरी भन्थे। कतिपय त सैकडा 2-3% जस्तो त मर्थे नै।
ए, जस त्यस्तो पीडा भोगेर बाँचेका मान्छेहरूको सन्तति अझै छन्, तर पनि अझै कोरोना लगायतले चाहिँ अझै चिन्तामा छन्,
हजुर छन्, अझै पनि छन् हजुर। अब त्यो बिफरको भ्याक्सिनले कोरोनाले काम नदिने हुँदाखेरि चाहिँ अझै पनि चिन्तित छन्।
त्यस्तै पनि हुनसक्छ। अब यो बिफरको कुरा आयो, त्यो पीडा दर्दनाक अहिले महसुस हामी गर्न सक्छौँ।
हजुर हजुर
यो मात्रै नभएर अब सिलिचोङ जुन कि तपाईँ जन्मे हुर्केको ठाउँ, तपाईँको सेवा क्षेत्र पनि अहिले पो खाँदबारीमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ धेरै अन्य विकराल समस्याहरू छन्, जस्तो माङतेवाको पहिरो, अझ गीतै बनिएको छ, मांतेवा पहिरो के पहिरो हाम्रो माया झन् गहिरो, यी यस्ता गीतहरू पनि बन्यो।
हजुर हजुर झन् गहिरो। हजुर
भनेको त्यो सबैको मन मस्तिष्कमा बसेको पहिरो जसले गाउँ बगाएर लग्यो,
हजुर हजुर
त्यसको पनि अनुभव छ, याद छ तपाईँलाई कस्तो थियो त्यो पहिरो, कसरी गयो? अब त्यो पहिरोलाई सम्भवतः निरन्तरता दिँदै अब सिक्दीमा फेरि पहिरो गयो, जनधनको कति क्षति भयो, फेरि भर्खरै चाहिँ सिसुवाको बेसिन्दामा गयो।
क्षति भयो गयो।
सुरुमा माङतेवाको पहिरो सम्झौँ।
हजुर। हुन त त्यो अब मैले आफैले भोगेको देखेको होइन, तैपनि पछाडि अहिले हुर्किँदाखेरि माङत्या पहिरो भनिकन अब त्यहाँ झार जङ्गल नभएको पुरै भित्तो पहरो, अब बगिरहने माटो अझै पनि त्यस्तोहरू त मैले देख्दै आएकै हुँ। अहिले चाहिँ हराभरा जङ्गलहरू बन्दै गएको छ। त्यहाँ माङत्या पहिरोमा दुईटा अति नै बिर्सनै नसकिने घटनाका पहिरोहरू गएका थिए। एउटा मैले सुनेको 1964 सालमा विशाल पहिरो यो तामुकुतर्फको हिङ्गुवा भन्ने र माङतेवा, खास माङतेवाको क्षेत्रमा 1964 सालमा गयो। त्यो जानुको कारण के भन्दाखेरि हिङवा भन्ने गाउँ र माङत्या भन्ने गाउँको माथि टपमा एउटा सुर्के भन्ने डाँडो छ। त्यो सुर्के डाँडोमा एउटा बासुकी नाग पोखरी थियो अरे। त्यहाँ गाईबस्तुहरू चाहिने अब चराउने, खर्क राख्ने पनि गरेको हुनाले त्यहाँ गाईबस्तुहरू जान्थे, पानी पनि खान्थे। त्यो पोखरीमा गोठ लगेको बेला अथवा गोठ सारेको बेला धुपकुण्डहरू गोठालाहरूले चढाउँथे अरे। तर त्यहाँ एकजना महिलाले, अलिक बदमास खालको महिला रहेछ क्यार, त्यो अब मासिक स्रावको बेला नछुने भएको बेला, हाम्रो भाषामा सिधै भन्दा नछुनेको बेलाको टाइममा उनको साडी लगेर त्यहीँ धोइदिएछन्। धुनु त हुने, तर त्यहाँ त्यो फोहोर खस्नु नहुने, त्यहाँको पानी उघाएर धिरी ढुङ्ग्रो, अचेल जस्तो गाग्रीहरू अचेल जस्तो ज्यार्किन थिएन, धिरी ढुङ्ग्रोहरूबाट लगेर भाँडामा आरीमा पर धोएर अलग्गै त्यो पानी फ्याँक्ने गर्दा त हुने थियो। त्यहीँ झमझम धोइदियो अरे आफ्नो लुगा कपडा, ऊ आफू पनि नुहायो। ल फलानाको छोरीले, त्यो नाम पनि अहिले बिर्सेँ, फलानाको छोरीले अब त्यहाँ धोयो, गोठालाहरूले देखे नि त, लुगा धोयो। अब के हुन्छ है भन्दाखेरि त्यसरी चैतमा धोयो, वैशाख जेठ असारमा त्यो पहिरो गयो। त्यहाँ यति जनधन क्षति भयो, त्यो तथ्याङ्क नै रेकर्ड राख्ने नै मान्छे भएन, थुप्रै घरहरू बगाए। त्यस पछाडि 1989 सालमा माङत्यादेखि पूर्वपट्टि याफूपट्टिको गयो। त्यहाँ पनि त्यस्तै किसिम एउटा पोखरी थियो माथि, अहिले अब चार टोड्के भन्छ, देउराली पनि भन्छ, त्यसको छेउमा पोखरी थियो अरे। त्यो नाग पोखरी नै, त्यो पोखरीको छेउमा है जङ्गल थियो। त्यो जङ्गलको छेउमा कहाँ कहाँ जहिले पायो बिहान बेलुका खेर दिउँसो खेर 3 टाइम एउटा न्याउली चरा बास्थ्यो अरे। अनि हेर्दै जाँदाखेरि क्या कहाँ यो चरा सधैँ बास्छ त भनेर गोठालाहरूले, भैँसी बाख्रा बस्तु गोठालाहरूले हेर्दै जाँदाखेरि त्यो त न्याउली चरी भनेको त त्यहाँ एउटा अजिङ्गर रहेछ ठुलो, त्यो चाहिँ रुख बेरेर बास्दो रहेछ। त्यो प्रचार प्रसार भयो गोठालाहरूबाट, गोठाला गोठाला एक कान दुई कान मैदान गरेर सनसनी फैलियो। तामकुतिरका या कतातिरका बन्दुकीहरू आएर त्यसलाई मार्ने, त्यो मणि साप त्यहाँ छ, मणि छ त्योसँग, त्यो चाहिँ हामीले लिने भनेर कहाँका मान्छेहरू अब कताका हुन्, खास गरेर यही मान्छेहरू भन्न सकिरहेको छैन इतिहासले, आएर बन्दुकले हानेछ। त्यो सर्प पनि लोप भयो, मणि पाउने त कुरै भएन। 98 के अरे 89 साल, 89 98 सालमा त्यसरी बन्दुकले हान्यो, न मणि भेट्नु न सर्प मरेको भेट्नु। अनि 89 साल असारमा चाहिँ नै चट्याङ्ग गरेर पहिरो त्यो पोखरी नै सोरसार पारेर, त्यो बेला भोटेहरूको शेर्पाहरूको बस्ती थियो, त्यो बस्ती नै गाई गोठ भैँसी गोठ सबै सोर पटर गरेर चाहिँ अरुणमा मिसायो। अरुण 6 घन्टा जस्तो लगभग थुनिँदाखेरि माथि आप्सुवासम्म दह पुग्यो। हाम्रो मेवाहाङ भाषाबाट तोम्मे भन्ने अचेल ठाउँ छ। तोम्मे भनेको पहिरोले आएर तोम्मा भनेको दह बार्नु, तोम्माबाट तोम्मे भएको। त्यही सालदेखि त्यो जमिन त्यो ठाउँलाई अरुणको किनारलाई तोम्मे भन्ने पनि चलन छ, बारेको हुनाले। त्यो बेला यस्तो अब दुःखदायी छ, एकैचोटि पहिरो सर्लक्क गएन, बिस्तारै जाँदाखेरि कुखुराहरू पनि कराए, गाई भैँसी पनि बाबा बुबु कराए, बाख्राहरू पनि मान्छे पनि गुहार गुहार भन्दै कराए, हामी त गयौँ है भन्ने। अनि अरुणको किनारमा जब जमिनै पुरै बस्ती नै बगेर गएपछि तलको ठ्याक्क अडिनु खोज्दाखेरि, जमिन अडिनु खोज्दाखेरि माथिबाट पर्लक्कै पल्टाउँदाखेरि माटोको चप्परी पल्टाएको जस्तो भएर सर्लक्कै पुरियो, त्यो बस्ती नै पुरियो, घोप्टियो।
घोप्टियो।
त्यो बेला कतिजना मरे भन्ने थाहा भएन, कति घर बगायो भन्ने 15 घर हो कि 16 घर बगायो। अब त्यहाँ एउटा सानो पिस पनि म सुनाउन चाहन्छु। पहिरोबाट पीडित अलिक पहिरोले छोडेका दुईटा माथिल्लो घर तल्लो घरका बहिनीहरूलाई, दिदी बहिनीहरूलाई ढडेनमा फ्याँकिरहेछ पहिरोले। अनि राति राति अब बिहानको रात उज्यालो हुने बेलामा आया आया कराएको सुनेछ एउटाले, ए फलाना को कराएको फलाना हो भन्यो अरे। वल्लो ढुङ्गा पल्लो ढुङ्गा वारिपारितिरबाट सुनेको छ, देखेको छैन। फलाना म है, अनि तेरो के छैन भन्नु अरे। मेरो त हात पनि छैन, खुट्टा पनि छैन, एउटा खुट्टा ढुङ्गाले चेपेर निक्लिनु सकिँदैन, हिलो माथि छु भन्यो। अनि तिम्रो नि त? मेरो त हात दुइटै छैन, मेरो कम्मरदेखि उँधो हिलो माटो र ढुङ्गाले थिचेको छ भनेर उनीहरू फलाना फलाना भन्दै भन्दै उज्यालो भयो। खोज्ने मान्छेहरू जाँदाखेरि एकजना चाहिँ मरिसकेको थियो, एकजना चाहिँ उपचारको क्रममा घरमा लगिहेऱ्यो। त्यो उपचारमा लगेको जिउँदै भेटेको मान्छेले त्यो कथा गरेको, अनि ऊ पनि मऱ्यो। यस्तो घटनाहरू पनि घटेको थियो।
यो कुराहरूले विक्षिप्त त बनाउँछ नै, अझै पनि यो यस्तै घटना भइरहँदाखेरि यो क्षेत्र नै प्राकृतिक विपत्ति सामना गर्ने क्षेत्र भइरहेछ।
हजुर।
अब यो चिन्ताको विषय र यही कार्यक्रमबाट पनि हामी भनौँ त्यो क्षेत्रका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थायी पुनर्वास गराउन सके यी यस्ता घटनाहरू फेरि पनि दोहोरिन सक्दैन भन्ने अपेक्षा पनि गरौँ।
हजुर हजुर हजुर। अब यो तपाईँ बोल्दै गरे तापनि यस्तो घटनाहरू पहिल्यैदेखि घट्दै घट्दै आएर अब सिकिटिमको पहिरो 2066 सालको त्यो साह्रै नै दुःखदायी घटना घट्यो 2066 सालमा। अब त्यसरी नै यसपालि यो 2077 सालमा पनि घटना घट्यो। यस्तै घटनाहरू चाहिँ नि सहेर कति दिन बस्नु, अब बाजे बराजुदेखि बस्दै आएको ठाउँ छोडेर पनि कहाँ जानु, यो चाहिँ साह्रै नै संवेदनशील ठाउँ भयो। यहाँ वर्षेनी अथवा समय समयमा यस्तो पहिरोको घटनाहरू दोहोरिरहने हुनाले यो अब जाने ठाउँ पनि नभएको, अब त्यहीँ बसौँ, यस्तो घटनाहरू दोहोरिरहने। अब यस सम्बन्धमा चाहिँ नि अब स्थानीय सरकारदेखि सङ्घीय सरकारले विशेष सोच दिएको खण्डमा र सल्लाह दिएको खण्डमा, आर्थिक सहयोग दिएको खण्डमा अथवा बसाइ व्यवस्थापन गरेको खण्डमा यहाँको आदिवासी जनजातिहरू चाहिँ अति उनीहरूको भविष्य राम्रो होला भन्ने मलाई चाहिँ लाग्दछ। हजुर हजुर
हस्, बडा पुरानो कुराहरू तपाईँले सुनाउनु भएको छ, खुसी लागेको छ। तपाईँसँग यति धेरै कुरा गर्नु छ, जस्तो पौराणिक कुराहरू, इतिहासका कुराहरू, अझ यो चाहिँ वृद्धि विकास किराँती समुदायको होइन,
हजुर हजुर हजुर
त्यस्तै गरेर
लाइन गएको
हुन्छ अब सकिहालौँ, त्यस्तै गरेर दन्ते कथाहरू धेरै छ तपाईँसँग, त्यो मलाई थाहा छ।
दन्ते कथाहरू। हजुर,
अब अर्को बसाइमा त्यस्तो कुराहरू गर्नेछौँ। आजको कार्यक्रम भने हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को कार्यक्रमको श्रृङ्खलामा फेरि तपाईँसँग कुरा गर्नेछु। यो समय र जानकारीको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद ध्यानजी, धन्यवाद धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
मसँग भएको कुराहरू तपाईँलाई दिइराख्दाखेरि म च्यानमा लाँदिनँ भन्ने कुरो अघि पनि मैले गरिसकेको छु, त्यही अवश्य पनि हुन्छ। मैले जानेको कुरोहरू तपाईँ कहाँ छोड्छु नै। हस् हस्, धन्यवाद ध्यानजी, हस्।
हस्, आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। मेरो अपेक्षा के हो भने आजको यो कार्यक्रम सुनिसके पछाडि ती बितेका दिनहरू तपाईले थाहा पाउनुभयो भन्ने लागेको छ। कष्टकर थिए त्यो बेला पनि, अझ अहिलेको भन्दा पनि धेरै कष्ट थिए। यो कुरा तपाईलाई आज हामीले बाँडेका छौँ। अर्को कार्यक्रममा यसरी नै विविध विषयहरू लिएर आउँछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र यी र यस्तै कुराहरू थाहा पाउनको लागि, जानकारी लिनको लागि सिलिचोङ मल्टिमिडिया यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला र बेल आइकन नजिकै छ, त्यो पनि दबाउनुहोला। यसो गर्यो भने यो च्यानलमा अपलोड गरिएका भिडियोहरू तपाईसँग आइपुग्छ, तपाईको मोबाइलमा आइपुग्छ, तपाईको कम्प्युटरमा आइपुग्छ। यसबाट तपाई अझ हामीसँगै जोडिन सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्ते।